ओम पुरुषोत्तमाय नमः। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार छ। म आजको विषय मलमास यानि कि पुरुषोत्तम महिना शुभारम्भ भइसकेको छ। यो पुरुषोत्तम मास यानि कि मलमासमा के के गर्नु हुने, के के गर्न नहुने भन्ने विषयमा हामीलाई एकदम अन्यल परेको छ। कसले के भन्ने, कसले के भन्ने, अब वास्तवमा शास्त्रले के भन्छ, यो शास्त्रको बारेमा हामीहरू चिन्तन गरौँ र शास्त्रको कुरालाई नै हामीहरूले स्वीकार गरौँ। यो 2083 सालको जेठ महिनाको 3 गते सन् 2026 को मे 17बाट एक महिनासम्म पुरुषोत्तम मास मलमास शुभारम्भ हुँदैछ। यो मलमास कहिलेसम्म रहन्छ भन्दा असाढको 1 गतेसम्म रहन्छ, जुन चाहिँ इङ्ग्लिसको जुन 15 तारिक सन् 2026 सम्म पर्छ। यो एक महिना अधिक ज्येष्ठ मास भनिन्छ। अधिक ज्येष्ठ शुक्ल र अधिक ज्येष्ठ कृष्ण पक्ष गरेर यो एक महिनाको पुरुषोत्तम मास परेको छ। अब यो मलमासमा के के गर्न हुने, के के गर्न नहुने भन्ने कुरा म यहाँहरूलाई बताउन गइरहेको छु, जुन चाहिँ शास्त्रसम्मत भएर। बाप्याराम तडाग कूप भवनारम्भ प्रतिष्ठे व्रतारम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदानाग्रहण प्रपा प्रथमको पापकर्म वेद व्रतम नीलोद्वाह मथा त्रिपन्न शिशु संस्कारान् सुरस्थापनम दीक्षा मौञ्जी विवाह मुण्डनमपूर्व देवतीर्थीक्षणं सन्यासाग्नि परिग्रहो नृपति सन्दर्शाभिषेकौगमं चातुर्मास्य समावृत्ति श्रवणयोर्वेदं परीक्षां तेजवृद्धस्त्वास्त शिशुत्व इज्यसितयोर्न्यूनाधिमासे तथा। र जसरी यो शुक्र बृहस्पति अस्तमा धेरै कुराहरू वर्जित हुन्छन्, त्यस्तै गरी मलमासमा पनि ती कुराहरूलाई वर्जित गर्नु नगर्नु भनेको अब गर्न हुने के के भन्दा नित्य नुहाउन हुन्छ, सन्ध्या गर्न जप गर्न हुन्छ, पाञ्चायनको पूजा गर्न हुन्छ। अब जस्तै अब अहिले गङ्गा दशहराको समय छ, त्यो दशहरा उत्सवहरू गर्न पाइयो। त्यस्तै गरी चाहिँ दुर्गा यो अस्तहरूमा अधिमासमा मलमासमा दुर्गाको पूजा, नवदुर्गाको पूजामा अधिमास मलमास पऱ्यो भने त्यो गर्न पाइन्छ। चतुर्मासको व्रत गर्न पाइन्छ। चतुर्मासको व्रत यो समयमा पऱ्यो भने तुलसीको पूजा गर्न मिल्छ, तुलसीको मठमा हवन आदि पनि गर्न मिल्छ। अब रामनवमी आदि परे, पर्वहरू परे, कृष्ण जन्माष्टमीहरू परे भने ती कर्महरू पनि गर्न मिल्छ, नित्य कर्महरू गर्न मिल्छ, नित्य कर्महरू गर्न मिल्छ। अब यो समयमा गर्न नहुने कुरा के हो भन्नुहुन्छ भने यो समयमा गर्न ठुला ठुला चाहिँ जस्तै इनार खन्ने, बगैँचाहरू लगाउने, तलाउहरू खन्ने, गृह आरम्भ घरको जग राख्ने, गृह प्रवेश गर्ने, पहिले उपाकर्म आदि गर्ने, वेद व्रतहरू वेद पढ्नको लागि नयाँ वेदारम्भ आदि कर्म गर्ने, काम्य कर्महरू जस्तै भाकल आदिका कर्महरू छन्, नयाँ मन्दिर जानुभएको छैन, अहिले जान खोजिरहनु भएको छ भने त्यो जानु हुँदैन, वृक्षोत्सर्ग आदि गर्ने, शिशु आदिको अतिक्रान्त आदि कर्म नगर्ने, संस्कार आदिका कुराहरू, दीक्षा ग्रहण, चूडा उपनयन आदि, व्रतबन्ध आदिका कुरा, विवाह नगर्ने र आजसम्म कहिले पनि नगएको तीर्थहरू नजाने भन्छ यो समयमा। अग्निहोत्र, सन्यास व्रत, चतुर्मास याग र प्रथम रजोदर्शन पनि गर्न नमिल्ने, राज्याभिषेक, समावर्तन आदि कर्म गर्न नमिल्ने, कान छेड्न नमिल्ने, दिव्य ठुला ठुला परीक्षाहरू जुन साइत हेराएर गर्ने परीक्षाहरू दिनेछ त्यो कर्महरू नगर्ने, यी चिजहरूलाई चाहिँ मलमासमा पनि नगर्नु, विश्वघस्रमा पनि नगर्नु र बृहस्पति शुक्र अस्तमा पनि नगर्नु भनिएको छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि विशेष गरेर काम्य कर्म भन्दा पनि मोक्षकाम प्राप्तिका लागि चाहिँ हामीले चाहिँ नित्य नुहाइधुवाइ गरेर पुरुषोत्तमको नाम छन् 33 नामहरू पढ्ने, नित्य पुरुषोत्तमको पूजा गर्ने, पुरुषोत्तमको चाहिँ महात्म्य सुन्ने, अपुप आदि यानि कि मालपुवा आदि दान गर्ने, काँस्य पात्रमा राखेर काँस्य पात्रले छोपेर घिउ आदि राखेर सुवर्ण प्रतिमा आदिले अभिमन्त्रित गरेर त्यसलाई पूजा गरेर काँस्य पात्रमा निहित अपुपलाई दान गर्ने र पुरुषोत्तम भगवानको 33 नाम हामीहरूले दैनिक रूपमा पढ्न सक्यो भने पनि हाम्रा घरका दुःख कष्ट दरिद्रताहरू जान्छन् र यो लोकमा सुख सम्पत्ति भौतिक सुख मिलेर परलोकमा पनि हामीहरूलाई मोक्ष प्राप्ति हुन्छ भनेर विभिन्न पुराणहरूले व्याख्या गर्नुभएको छ। र हामीहरूले पनि नित्य र नैमित्तिक कर्महरू गरौँ, काम्य कर्म नगरौँ र यसरी पुरुषोत्तमको। र अब यहाँ अर्को कुरा रहन्छ, हामी ज्योतिष भएका कारणले चिना देखाउनु हुन्छ कि हुँदैन, चिना देखाउनु हुँदैन भनेर हजुरहरू चाहिँ आफ्नो मनोमानी कल्पित गरिरहनु भएको छ। ग्रह दशाहरू अब यो चाहिँ भनेको एउटा टाइप अफ ट्रिटमेन्ट हो। रोग व्याधि लागेको खण्डमा ग्रह शान्ति पनि गराउनु मिल्छ, अति आवश्यकता परेको खण्डमा ग्रह शान्ति शुक्र अस्तमा बृहस्पति अस्तमा पनि गर्न मिल्छ भने विशेष प्रयोजन काम्य कर्महरू नगर्ने, नित्य सामान्य चिना देखाउने, सामान्य ग्रह शान्ति ग्रह पूजाहरू गर्न भने त्यस्तो केही दोष बताएको छैन। अब बाँकी हजुरहरूको इच्छा हो र जे गरिन्छ शास्त्रसम्मत भएर गरौँ, लही लहीमा लाएर केही पनि नगरौँ। हस्त, हरिओम।